धेरै धेरै धन्यवाद। पुस्तक हेर्दा चाहिँ धेरै सानो छ, तर एउटा विशाल विश्वविद्यालयको कुरा गरिएको छ। कस्तो अचम्म लाग्दो कुरा। सुरुमा पढ्दाखेरि त मलाई पनि आश्चर्य महसुस भएको थियो कि के चाहिँ होला यसमा, प्रेमकै कुरा त पक्कै पनि गरिएका होलान्, तर त्यति मात्रै होइन रहेछ। अलिकति सानो मेरो आफ्नो विचार पनि जोड्न चाहन्छु। जस्तोसुकै प्रेमको सम्बन्धलाई पनि, जस्तोसुकै जटिल सम्बन्धलाई पनि यति सहजतापूर्वक प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ हाम्रो लेखकले कि प्रेममा त गल्ती नै हुँदैन जस्तो लाग्छ कि, त्यति मिठास भरेर लेख्नु भएको छ। यसको लागि म लेखकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिन चाहन्छु। अब पनि म मञ्चमा निम्त्याउन चाहन्छु, हामी माझै हुनुहुन्छ पत्रकार स्वेच्छा रावतज्यू, उहाँलाई केही मन्तव्यका निम्ति यहाँ आमन्त्रित गर्न चाहन्छु।
सर्वप्रथम त म अश्विनी कोइराला सरलाई आफ्नो नयाँ पुस्तकको लागि धेरै धेरै बधाई व्यक्त गर्दछु। साथै Book Hill publication, Ashwini sir, Upendra Khadka sir, Pawan Acharya sir सम्पूर्णलाई आज म अनि म जस्तै आफ्नो क्षेत्रमा कुनै न कुनै तरिकाले सङ्घर्ष गरिराख्नु भएको, मेहनत गरिराख्नु भएको युवा साथीहरू, दिदीहरू, दाईहरूलाई यो पुस्तक लोकार्पणको लागि जुन जिम्मेवारी दिनु, युवा पुस्तामा विशेष गरी मेरो उमेरको साथीहरूको हकमा चाहिँ यो पाठन संस्कृति, लेखन संस्कृति एकदमै बिस्तारै बिस्तारै अगाडि बढ्दैछ, बिस्तारै बिस्तारै विकास हुँदैछ। यो अवस्थामा युवा पुस्तालाई केन्द्रमा राखेर हामी जस्तै युवाहरूलाई पात्र बनाएर कुनै पनि पुस्तक लेखिनु, कुनै पनि कृति रचना हुनुले पक्कै पनि सकारात्मक प्रभाव पार्छ। झन् हामी जस्तै युवाहरूलाई जो सङ्घर्ष गरिरहेका छौँ, आफ्नो ठाउँमा राम्रो काम गर्न कोसिस गरिरहेका छौँ, सिकिरहेका छौँ, हामीलाई विमोचन गर्ने मौका दिनुहुने, पुस्तक लोकार्पण गर्ने मौका दिनुहुँदा यो चाहिँ हाम्रो लागि एकदमै सुवर्ण अवसर हो, हाम्रो लागि हौसला हो, प्रेरणा हो। त्यसैले पुनः एकपटक धन्यवाद व्यक्त गर्न चाहेँ। पुस्तकको बारेमा बोल्नुपर्दा चाहिँ 2 दिन अगाडि मैले पुस्तक पाएको थिएँ, प्रेमालय। सुरुमा सोच्दाखेरि लागेको थियो के होला यो प्रेमालय, विद्यालय सुनिएको थियो, पुस्तकालय सुनिएको थियो, तर प्रेमालय त नौलो शब्द छ। मैले शब्दकोश पनि पल्टाएर हेरेँ, के अरे कुनै शब्द छ कि त्यहाँ भनेर। तर यो रहस्य बुझ्नको लागि प्रेमालय के हो, कुनै ठाउँ हो या कुनै शब्द मात्र हो कि कसैले प्रयोग गरेको एउटा विचार मात्र हो भन्ने बुझ्नको लागि चाहिँ पक्कै पनि पुस्तकै पढ्नुपर्छ। पुस्तकको सबैभन्दा मन परेको पक्ष भनेको यसको विषय उठान हो। विषय के भन्दा प्रेम। प्रेमको बारेमा त अन्य रचनाहरू पनि भएका छन्, अन्य कृतिहरू लेखिएका छन्, पुस्तक पनि लेखिएका छन्, तर प्रेमालय फरक छ, साँच्चै नै फरक छ भन्नको लागि मात्र पक्कै भनेको होइन मैले, किनकि यो चाहिँ प्रेमको विषय उठानसँगै एउटा प्रश्नको पनि उठान हो। हामीले सोच्दै आएको प्रेम, हामीले देख्दै आएको प्रेम वा गर्दै आएको प्रेम, जेलाई हामीले प्रेम मान्छौँ, साँच्चै त्यो मात्र प्रेम हो त वा त्यसलाई हेर्ने अन्य पाटोहरू पनि छन् भन्ने कुराको जवाब हो प्रेमालय। पक्कै पनि हामी जस्ता युवाहरूलाई जो बुझ्दैछौँ, जो सिक्दैछौँ, जो गर्न कोसिस गर्दैछौँ, उनीहरूको लागि एउटा फरक एङ्गल दिनुभएको छ अश्विनी सरले। यसको लागि म उहाँलाई एकदमै धेरै आभार व्यक्त गर्दछु, किनकि प्रेमालयले प्रेमलाई यो बाटोबाट मात्र होइन, बुझ्दै आएको, देख्दै आएको साइडबाट मात्र होइन, अर्को कुनै दृष्टिकोणबाट पनि हेर न, यसरी पनि हेर्न सकिन्छ है भन्ने प्रश्नको चाहिँ धेरैवटा उत्तरहरू दिनुभएको छ। पक्कै पनि प्रेमालयले पनि एउटा प्रेम कथा बोल्छ, तर यसले प्रेम कथासँगै सरल कथाहरू मात्र प्रस्तुत गर्दैन, यसले प्रश्न गर्छ, उत्तर दिन्छ, फेरि प्रेमबारे कुनै एउटा धारणा व्यक्त गर्छ। निकै रमाइलो छ, निकै रोचक छ, अनि हामी जस्ता युवा पुस्तालाई पढ्न प्रेरित गर्ने एउटा साहित्यको एउटा उदाहरण हो भन्छु म प्रेमालयलाई। यसको लागि अश्विनी सरलाई धन्यवाद। पुनः एकपटक प्रकाशक बुकहिललाई पनि धन्यवाद दिन चाहेँ। आज म जस्तो युवा जो लेख्न सङ्घर्षरत छु, मलाई आएर पुस्तक विमोचन गर्ने एउटा मौका दिनुभयो। सधैँ कार्यक्रमहरूमा सहभागी हुन्थेँ, पुस्तक विमोचन हुन्थ्यो, जान्थेँ, बस्थेँ, हेर्थेँ। निकै सफल भएका व्यक्तित्वहरू, निकै अगाडि बढ्नुभएका व्यक्तित्वहरू, लेखेरै माथि पुग्नुभएका व्यक्तित्वहरूले पुस्तक विमोचन गर्नुहुन्थ्यो। आफूले त्यसलाई समाचार बनाएर सम्प्रेषण गर्थे अथवा प्रकाशित गर्थे। सोचेको थिइनँ कहिले पनि मैले पनि विमोचन गर्ने मौका पाउँछु अथवा कुनै पनि साहित्यिक कृतिलाई मैले पनि लोकार्पण गर्ने मौका पाउँछु भन्ने सोचेको थिइनँ। तर बुकहिल र हाम्रो लेखक सरले जुन विमोचनमा युवा पुस्ताहरूलाई अगाडि ल्याएर पुस्तक बनेको छ। यस्तै खालको प्रयोग हुन्, युवा पुस्तालाई यसरी नै एउटा हौसला प्रदान गर्ने खालका कार्यक्रमहरू हुन्, यस्तै सृजनाहरू हुँदै जाउन्। मेरो धेरै धेरै शुभकामना एवं बधाई अश्विनी सर। यो अवसर मेरो लागि प्रेम हो र आजको यो कार्यक्रम हामी सबैको लागि प्रेमालय हो। धन्यवाद।
उपस्थित छु। अब मैले यति भनिसकेपछि तपाईँहरूलाई क्लियर रूपमा के भन्छु भने मैले किताब पुरै पढेर चाहिँ यहाँ बोल्न खोजिरहेको छैन। त्यो किताबभित्रको एउटा कथा जसको नाम बासन्ती गजमेर लेखिएको थियो र त्यो मलाई अश्विनी दाइले पठाइदिनु भएको थियो, त्यो कथाको सन्दर्भमा म आफ्नो विचारहरू राख्न खोजिरहेको छु। आज मलाई खुसी किन लाग्छ भने अश्विनी दाईसँग प्रेम निरपेक्ष हुँदैन भन्ने विचारसँग उहाँ सहमत हुन खोज्नु भएको हो कि भन्ने मलाई लाग्छ। नत्र हामी शब्दमै भन्ने हो भने त विभिन्न शब्दहरू बुनेर प्रेमको परिभाषा अनेक अनेक दिन सक्छौँ। जस्तै मैले सुनेको थिएँ एउटा कि बरु धुम्रपान गर्नु तैपनि प्रेम नगर्नु, किनकि धुम्रपान गर्दा त फोक्सो दुईवटा हुन्छ तर प्रेम गर्दा मुटु एउटै हुन्छ। सुन्दाखेरि गजब लाग्छ होइन, ताली बजाउन मन लाग्छ नि सुन्दाखेरि त, तर वास्तवमा ठिक कुरो त होइन नि यो। मैले भन्न खोजेको कुरा चाहिँ के हो, प्रेम निरपेक्ष चाहिँ होइन, तर कहिलेकाहीँ हामी शब्दहरूले यसरी त्यसलाई गन्जागरो बनाइदिन्छौँ कि गजब बनाइदिन्छौँ, सुन्दर बनाइदिन्छौँ, वा यो पो त प्रेम भावनात्मक कुरामा उडाइदिन्छौँ। त्यसैले प्रेम निरपेक्ष चिज हुँदै होइन, समाजका विभिन्न कुराहरू त्यसलाई प्रभाव पारेको हुन्छ र त्यसो हुन्छ भनेर अश्विनी दाइले लेख्ने प्रयास गर्न थाल्नु भएको छ, त्यो मेरो खुसीको कुरा हो। अब उहाँले लेखेको कुरामा के छ भन्ने विषयमा चाहिँ अब म आउँछु। मैले बासन्ती गजमेर कथा पढिरहँदाखेरि मलाई राम्रो लागेको कुरा भनेको त्यसको मसिनो कुरा हो। मैले दाइले भनेको थिएँ त्यहाँ मैले उनको अँगालोमा रहेर बोल्दाखेरि उनको निधारमा ठोकेर फर्किने मेरो सासले मलाई बेग्लै महसुस गरायो भनेर त्योभन्दा चित्र मेरो अगाडि आँखामा आयो, मलाई कस्तो मजा लाग्यो। मसिनो मसिनो कुराहरू पनि लेखिदिनु भएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा प्रेम निरपेक्ष हुँदैन भनेर उहाँले लेख्न खोज्नु भएको छ, न त त्यहाँ एउटा दलित पात्र आउने थिएन, त्यो मेरो खुसीको कुरा हो। उहाँले मिहिन ढङ्गले लेखिदिनु भएको छ, प्रष्ट चित्र आउँछ, त्यो अर्को खुसीको कुरा हो। र त्यति भइरहँदाखेरि पनि मलाई जुन पठाइएको कथा थियो त्यो कथा मैले तपाईँलाई छोटोमा भन्दा त्यहाँ एउटा महिला पात्र हुन्छन्, उनी चाहिँ सहरको एउटा विवाहित र घरको परिवारको सम्बन्ध राम्रो नभएको पुरुषसँग उनी म प्रेम गर्छु तिमीलाई भन्छन्, उनको प्रेमी अमेरिकामा हुन्छ र उनीहरू बिचको प्रेम सम्बन्ध जसमा यौनको भूमिका के भन्ने विषयमा केन्द्रित भएको कथा मलाई पठाउनु भएको थियो। यो लेनिन कालमा एउटा बहस थियो, एक गिलास पानीको सिद्धान्त भन्ने। त्यो बहसले के भन्थ्यो भने यौन भनेको चाहिँ तिर्खाएको बेलामा एक गिलास पानी खानु सरह हो भन्थ्यो। त्यसले तिर्खा मेटाउने कुरामा त मेरो पनि केही विमति छैन होइन, तिर्खा लाग्छ तिर्खा मेटाउनुपर्छ भन्ने कुरा हो। तर यौन भनेको कि ट्याक्कै एक गिलास पानी खानु जस्तै हो। तपाईँलाई नालीमा डुबेर बसेर एक गिलास पानी खा भन्यो भने खान सकिन्छ, या त्यो गिलासमा तपाईँ त्यो एक गिलास पानी खान सक्नुहुन्छ जुन गिलासमा चाहिँ सयौँजनाले जुठो हालिसकेका छन्। म यो किन भनिरहेको छु भने यो कथाको बासन्ती भन्ने पात्र चाहिँ ऊ प्रेम र यौनमा उसको सुरुवाती विचार चाहिँ प्रेममा यौन हुनु हुँदैन भन्ने विचार राख्छ। प्रेममा यौन भयो भने बिटुलो हुन्छ भन्ने विचार राख्छ र त्यही व्यक्ति पछि जब मलाई प्रेमको प्रमाण चाहियो भन्छ अनि ऊ यौन सम्बन्ध राख्न अग्रसर हुन्छ। अनि यहाँनिर मेरो विमति हुन्छ अश्विनी दाइसँग, त्यो किनभने समाजशास्त्रीय कुराले पनि प्रेमको परिभाषा के हो भन्ने कुरालाई जोडेर हेर्दाखेरि त्यो कुरा त्यति मिल्दैन। पुँजीवादले सामन्तवादसँग केही कुराहरू सापटी दिएको छ, जस अन्तर्गत यौन र प्रेम भन्ने विषयलाई भिन्न भिन्नै रूपले हेर्नुपर्छ र प्रेम भनेको देवत्वकरण हो भन्ने जसरी त्यसलाई परिभाषित गर्छ। अनि के भन्छ भने प्रेममा यौन हुने बित्तिकै त्यो बिटुलो हुन्छ, त्यो त प्रेमै भएन, चोखो प्रेम भनेको त यौन रहित हुनुपर्छ भन्छ। कथाको त्यो पात्रले पनि सुरुवातमा चाहिँ जो एउटा घर सम्बन्ध बिग्रिन लागेको मान्छेसँग उसको प्रेम म गर्छु भनिरहेको छ, उसले हाम्रो सम्बन्धमा सेक्स चाहिँ हुनु भएन, यौन हुनु भएन, किनकि त्यसो भयो भने बिटुलो हुन्छ भनिरहेको हुन्छ। हामी र त्यो कथा अगाडि बढ्दै जाँदाखेरि मलाई त्यो तिनवटा पात्रहरूको बारेमा केही बोल्न मन लागेको छ, किनभने त्यो कस्तो पात्र जो म तिमीसँग चोखो प्रेम गर्छु भन्छ र उसको प्रेमी अमेरिकामा छ। एकैचोटि प्रेम भन्ने कुरा त एकैपल्ट दुई तिनजनासँग हुन सक्ने कुरो त होइन नि त। प्रेम भनेको त समर्पण हो। मलाई तिमीसँग बसिरहन मन लाग्छ, मलाई तिमीसँग छलफल गरिरहन मन लाग्छ, मिले सँगै जीवन बिताउन मन लाग्छ, या सम्पूर्ण रूपले म तिमीप्रति समर्पित छु भने हो नि त प्रेम भनेको त। तर मेरो प्रेम उता छ, म तिमीसँग प्रेम यहाँनिर म सहमत हुन सक्दिनँ अश्विनी दाईको भने त्यो पात्रको कुरासँग म त्यहाँनिर सहमत हुन सक्दिनँ। अर्को कुरा भनेको जब ऊ अमेरिका जाने भइसकेपछि तिमीले मलाई त प्रेम नै नगर्दै रहेछौ, प्रेमको प्रमाण चाहियो भनेर जब त्यो उसँग नेपालमै प्रेम गरिरहेको जसको घर सम्बन्ध राम्रो हुँदैन त्यो व्यक्तिले सोध्छ, अनि ऊ चाहिँ यौन सम्बन्ध राख्न अगाडि बढ्छन् र त्यतिखेर उसले के भन्छ, मैले मेरो प्रेमीले भनिसकेको छु कि मेरो पेटमा तिम्रो गर्भ छ भनेर भन्ने कुरा गर्छ। अश्विनी दाइले लेखेको यो कुरा पढिरहँदाखेरि मलाई कस्तो लाग्यो भने दाइ मेरो एकदम दिमाग हल्लिरहेको छ, रन्थनिरहेको छु म भन्ने कुराले मैले गरिरहेको थिएँ। तर जब दोहोऱ्याएर पढेँ मैले यसको लागि अरू अरू अध्ययनहरू पनि गरेँ अनि मलाई लाग्यो यो समाजको मूल पात्र चाहिँ यो होइन, यो चाहिँ एउटा अपवादको रूपमा हुनसक्छ। कोही भन्न सक्छ कि म एकैपटक दुई तिनजनासँग प्रेम गर्छु या म एउटासँग प्रेम गर्छु तर अर्कोको गर्भ चाहिँ म लिन सक्छु भन्छ, त्यो अपवाद पात्र हो, त्यो चाहिँ मूल पात्र होइन समाजको, त्यो चाहिँ मेरो बुझाइ हो, मलाई यस्तो लाग्छ। र त्यो कस्तो प्रेमी जो चाहिँ प्रेमिकाले मेरो पेटमा रहेको गर्भ पनि अर्कैको हो भन्छ अनि ऊ स्वाभाविक रूपले स्वीकार्छ उसले, त्यो अमेरिकामा बस्ने पात्र जसले स्वेच्छाले र सचेततापूर्वक एउटासँग प्रेम सम्बन्ध हुँदाहुँदै अर्कोसँग गर्भ धारण गर्न चाहन्छ भने त्यो पनि प्रेम हुन्छ। यो मिल्ने कुरा होइन जस्तो लाग्छ मलाई, यो मिल्दैन यस्तो कुरो। किनभने बाध्यता भनेको फरक कुरा हो, कहिले अब बलात्कार भयो त्यो त फरक कुरा हो, त्यो त स्वीकार्नु त्यसमा त मेरो कुनै आपत्ति होइन।
मञ्चमा आसीन मेरो आदरणीय विनु दाई, महावीर, रन्जु, स्वेच्छा, बेनिशा, सबैलाई धन्यवाद। सुरुमा यहाँ युवा उमेरले भर्खर युवा र मनले युवा, म एकजना मैले सिम्बल मात्रै उहाँलाई सिम्बलको लागि उहाँलाई राखेको कि मनले पनि मान्छे युवा हुन्छ, उमेर पाएको भए पनि, अनि उमेरले उमेर भइहाल्छ। यो एउटा सिम्बल हो, मैले यो गरौँ भनेर मैले प्रयोग गरेको। यसलाई कुनै पनि राजनीतिक पार्टीको अर्थमा या कुनै पनि साहित्यकार बडा ठुला बडाको साहित्यकारको अपमान भयो भन्ने अर्थमा लिनुहुन्न होला र एउटा गर्न खोजेको कुरा, प्रेमालयले दिन खोजेको कुरालाई सिम्बलको रूपमा मैले यहाँ राख्न खोजेको, यसलाई त्यही रूपमा स्वीकार दिनुभयो होला भन्ने आशा गरेको छु। पहिलो धन्यवाद यहाँलाई। दोस्रो, मेरो अगाडि मलाई असाध्यै माया गर्ने आशिष मल्ल दाई, जसलाई म मेरो काठमाडौँको साहित्यको अभिभावक मान्छु। यत्रो पुरानो साहित्यकार भएर पनि मैले उहाँलाई मञ्चमा राखिनँ, मलाई बडा अप्ठ्यारो लागिरहेको थियो, तर मैले प्रयोग गर्नको लागि मैले आशिष दाईलाई अलिक पछाडि राखेँ। दाई सरी, तपाईँ त्यहाँ पछाडि र यहाँ युवाहरू अगाडि, यो अनौठो प्रयोग भइरहेछ। र अरू धेरै साहित्यकार विप्लव प्रतीक दाई हुनुहुन्छ, ऋषि समान हेर्नु, चट्ट कपाल फुलेको, चट्टसँगले कस्तो आनन्द, हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गएकी, यस्तो गीत लेख्ने पछाडि हुनुहुन्छ। आदरणीय साहित्य मर्मज्ञ दाई खेम लामिछाने अगाडि हुनुहुन्छ। उहाँलाई पनि मैले मनमा राख्न धेरै मन लाग्थ्यो, तर पनि मनमा कटकट गरेर चाहिँ पछाडि राखेको छु। र यस्ता धेरै व्यक्तित्व हुनुहुन्छ, म देखिरहेको छु, अप्ठ्यारो लागिरहेको छ, तर माफ गर्नुहोला, यो एउटा सानो प्रयोग हो। प्रेममा लयको विषयमा चाहिँ लेखेर सकिसकेपछि के बोल्नु के बोल्नु हुँदो रहेछ। विश्वभरि मैले हेरेँ, विषयहरू धेरै विषय पढाइ हुँदो रहेछ। अर्थशास्त्र पढाइ हुँदो रहेछ, राजनीतिशास्त्र पढाइ हुँदो रहेछ, मनोविज्ञान पढाइ हुँदो रहेछ, द्वन्द्व पढाइ हुँदो रहेछ, अनि अध्यात्म हुँदो रहेछ, अध्यात्म पनि बौद्ध दर्शन पढाइ हुँदो रहेछ, हिन्दू दर्शन पढाइ हुँदो रहेछ, षड दर्शन पढाइ हुँदो रहेछ, विज्ञानभित्र विभिन्न फिजिक्स भनौँ न, धेरै यो लाजै लाजै हुन्छ, धेरै भन्न सकिँदैन। 1813वटा विषय मैले भेटेँ। यो प्रेमालयमा कति विषय पढाइ हुन्छ भनेर त लेक्चरले बोल्नु पऱ्यो। अब लेक्चर हुनको लागि चाहिँ त्यो खोज्दाखेरि त 1813 या यति छ, मैले अलिक बिर्सेँ, त्यो तलमाथि हुनसक्छ, किनभने नयाँ नयाँ विषय आइरहेछ, त्यो विषय त्यति धेरै पढाइ हुँदो रहेछ। तर प्रेम सम्बन्धी पढाइ हुँदो रहेछ, प्रेम सम्बन्धी काहीँ पनि कलेज रहेछ संसारमा, मलाई अनौठो लाग्यो। र यो जुन दिन यो विषय प्रेम पढाइ हुँदैन भन्ने थाहा पाएँ, त्यो दिन म बहुत मजाले नाचेँ, किन मलाई एउटा विषय प्राप्त भयो। अनि मम्मीले भन्नुभयो, म प्रायः यसो उफ्रिन्छु, योग गर्छु अनि अलिअलि उफ्रिन्छु। अनि उहाँले के भने योग गर्दैछ भन्ने ठान्नुभयो होला, हाँस्दै नाच्दै गर्दै थिएँ।
नयाँ योग आएछ, हाँस्ने नाच्ने पनि योग आएछ के अरे, खुब नाच्दैछ भनेर मलाई सोध्नु पनि भयो, के गर्दैछ भनेर। आज सेतो पार्टीको इन्टरभ्यूमा भर्खर इन्टरभ्यू प्रकाशित भएको छ, मैले त्यो त्यहाँ पनि भनेको छु। र मम्मीले सोध्नुभयो कुन खालको योग हो भनेर, यो योग होइन, यो चाहिँ प्रेमको विषय हो भनेर म चाहिँ हाँसेको थिएँ। यो 2 वर्ष अगाडिको कुरा हो। र त्यहाँदेखि तर विषय त फेला पऱ्यो, त्यसमा यसमा न्याय गर्न चाहिँ मलाई धेरै गाह्रो भयो र स्टिल गाह्रो भएको छ मलाई। यसमा प्रशस्त कमी कमजोरी छ विषयगत रूपमा पनि। अनि नेपालमा साँच्चै भने जस्तो सम्पादकको पनि मैले यसमा फिल गरेको छु, खाँचो महसुस गरेको छु। भूपेन्द्रजीले आफ्नो सामर्थ्यले भ्याएसम्म सम्पादन गर्नुभएको छ, तर त्यो अपुरो छ। म साहित्य मर्मज्ञ जो हुनुहुन्छ उहाँसँग क्षमा प्रार्थना क्षमा माग्छु, किनभने यो त्यसमा साहित्य कोणबाट केही सम्पादनहरूको कमी देख्नुहुन्छ। बाँकी विषयमा मैले सकेसम्म न्याय गरेको छु र त्यसलाई पहिल्याउने प्रयास गरेको छु। अघि महावीरजीले केही कुरा राख्नुभयो, मैले उहाँलाई एउटा मात्रै कथा पठाएको थिएँ, यति धेरै छ, त्यसमा पनि सानो रूपमा कुनै सानो रूपमा आएको छ, कुनै ठुलो रूपमा आएको छ। एउटा चाहिँ एकजना दलित र एकजना बाहुनी भनिने जुन जातको एउटा चाहिँ पर्खाल छ, संयोगवश मैले त्यही कहिले फिल गरिनँ। र जो अनिल गजमेर हुनुहुन्छ सायद यहाँ पात्रै आउनु भएको छ, कोही आउनु भएको छ अनिललाई? मैले तपाईँको नाम राखेको छु है, यहाँको पात्र एकजना अनिल गजमेर हुनुहुन्छ। अनि अघि उहाँले भन्दै हुनुहुन्थ्यो यो दलितहरूको कथा होइन, दलितहरूमा त्यस्तो हुनुहुन्न। मैले त्यस्ता धेरै दलित देखाएको छु जो साह्रै सम्पन्न हुनुहुन्छ, हजारौँलाई रोजगारी दिनुभएको छ, अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गर्छ। अनिललाई उठिदिनुहोस् होइन, किनभने मान्छेले के भन्छ भने दलित भनेको दलित हो भन्नुहुन्छ। एउटा प्रेम कथा, त्यसभित्रको एउटा प्रेम कथा उहाँको होइन है, उहाँको नाम मात्रै चोरेको मैले, फेरि उहाँलाई ठुलो ऊ हुनसक्छ, केही चाहिँ छ है उहाँको। अनि यस्ता धेरै पात्र यी हुनुहुन्छ, यो कथाका पात्रहरू जसलाई प्रेमालय कलेजमा भर्ना गरेको छु मैले, उहाँ पनि एकजना पात्र भर्ना हुनुभएको छ। यस्ता धेरै पात्रहरू जुन तपाईँले देख्नुहुन्छ, फिल गर्नुहुन्छ, यसको कथाको रहेछ भन्नुहुन्छ। किनभने नेपालमा कलेज खोलेपछि त नेपाली विद्यार्थी हुनु पऱ्यो नि त, त्यही भएर त्यो खालको प्रयोग गरेको। र उहाँले असहमति व्यक्त गर्नुभयो, किनभने उहाँको आफ्नो दृष्टिकोणहरू छ, म त्यसलाई एकदमै ससम्मान स्वीकार गर्छु र त्यही कारणले उहाँले मेरो कुरालाई अस्वीकार गर्नुहुन्छ भनेर जानेरै मैले उहाँलाई निम्त्याएको खासमा, किन उहाँले एउटा कार्यक्रम चलाउनुहुन्छ रेडियोमा, रेगुलर साह्रै पपुलर छ। अनि यसो सम्झेँ उहाँलाई चाहिँ कम्तीमा पनि गाली गर्ने एकजना मान्छे चाहिन्छ मञ्चमा भनेर मैले बोलाएको। धन्यवाद। अर्को कुरा अब यसभित्रको म विषय थाहा भयो हो, यो कलेज हो, कलेजमा पढाइ हुन्छ, कलेजमा पढाइ हुँदा हुँदै त्यहाँ के के हुन्छ भन्ने कुरा अब पढ्नु होला र फिडब्याक दिनु होला। मैले धेरै भनिनँ, मन भन्न धेरै मन लाग्दा लाग्दै पनि धेरै भनेको छुइनँ, सायद पढेर कमेन्ट पाउँछु होला। र जे जस्तो हुन्छ यहाँहरूले फिडब्याक दिनुहुन्छ होला। फेरि पनि म यहाँलाई धन्यवाद, पछाडि बस्नुहुने एकदम धेरै अग्रज व्यक्तित्वहरूलाई धन्यवाद। अगाडि रहनुहुने युवा मन र रियल युवा जो वास्तवमा केही गर्दै हुनुहुन्छ, वन्डरफुल जब, धेरै राम्रो नेता। हामीले धेरै मत दियौँ, हामीले अब आखिर नदिए पनि दिएको है, 25,000 मत दिएको उहाँले होइन। र भोलि हामीले यतिमा पुगेको छैन, उहाँले प्रेमालय विमोचन गर्छु भनेर भनिसकेपछि उहाँले किताब पढ्नु पर्थ्यो। मैले उहाँलाई धेरैचोटि फोन गरेँ, उहाँ व्यस्त हुनुहुन्छ, चुनाव आइरहेछ। नेताले चाहिँ गरेर पुग्दैन, मजाले खट्नुपर्छ, जे भनेको ठाउँमा त्यो तयारी गरेर आउनुपर्छ। यो नेता भएको हुनाले गाली गर्ने छुट छ, तपाईँले तयारी गर्नु होला। मैले बोलाइसकेपछि कम्तीमा पढेर आउनुपर्छ होइन। ओके, अरूले धेरै राम्रो गर्नुभयो। बेनिशा thank you, त्यस्तो व्यस्तताको बावजुद पनि अलिकति भए पनि पढ्यो। म तिम्रो अभिनयको मैले तिमी भने प्रेम गर्छु, प्रेम गर्नलाई तिमी नभने सकिँदैन, तपाईँ भन्दा कहाँ कहाँ हराउँछ भन्छ, झन् त भन्दा त यति मजा आउँछ, त्यसको कुनै सीमै छैन। अनि सबैलाई धेरै धेरै धन्यवाद। पढेर प्रतिक्रिया दिनुहोला। हार्दिक आभार छ, यति मैले बोलाएको भरमा अथवा चाहिँ काहीँ कसैले सुनेर आउनुभयो होला, कसैले आउनुभयो, यति धेरै ठुलो भिडमा मैले बोल्न पाएको छु, आभारी छु, साँच्चै प्रेम गर्छु। यहाँ मञ्चमा बसेर यो भिड देख्दाखेरि कति गौरव लाग्छ, तपाईँले कल्पनै गर्न सक्नुहुन्न। यो कुनै दिन यो शब्दले मात्रै भनौँ भन्ने नठान्नु होला। रियली जब आफ्ना पाठकहरू, आफ्ना मान्छेहरू, आफ्ना कुरा सुन्ने जमातहरू जब अगाडि बसेर देखिन्छ, भित्रदेखि प्रेम उब्जेर आउँछ। यो प्रेम सदा सर्वदा कायम रहोस्। हार्दिक धन्यवाद। नमस्ते।